खान लागेको छौँ, खाजा खान लागेको छौँ। यहाँ चेलीबेटीहरूले चाहिँ मजाले कति मजाले यसरी बनाएर ल्याउनु भएको छ। हेर्नुहोस् यहाँनिर हामी यस्तो दुःखताले चाहिँ बसेर खाँदैछौँ। ल हामी पनि बसेर खानेछौँ। ल ठिक छ,
ल आऊ खानु आऊ।
खानु आऊ।
तरकारी हो।
अहिले फेरि
ए हामी त गाउँकै मान्छे हौँ, यही ठाउँका खाइहाल्छ नि।
होइन, सँगै बसेर खाएको बेग्लै मजा हुन्छ नि त, मिठो हुन्छ।
त्यो त अब फेरि के अरे सबैजना खान थाल्यो भने त गाह्रो चाहिँ अलिकति थोरै हुन्छ।
भोक कतिको मेट्यो सम्पूर्ण बताइदिनु न।
फुललाई छोयौ
तिमीले फुलै काँडा भो, काँडालाई रोज्यौ तिमीले,
फुलै माया पातलाई पनि। तिमीले उल्टो गायौ, फेरि सुरु।
बहिनी खै त बहिनी
फुललाई छोयौ तिमीले फुलै माया भो, पातलाई पनि छोयौ पातै
हुन्छ त
पातै माया भो।
माया भो। त्यसपछि गीत आएन।
हँसाउनु भयो हाम्रो यता चेलीहरूलाई पनि। ठिक छ, जिन्दगीमा कहिले हाँसु कहिले आँसु।
हामीले आज खाजा खाइरहेको छौँ, ढलानको काम धमाधम भइरहेको छ होइन। र आज ढलानको काम चाहिँ हामीले चाहिँ च्वाचेको मासु खानु पाइएन, यहाँनिर चाहिँ बोइलरको मासु खाएर भए पनि च्वाचे सम्झिरहेका छौँ।
भाइ चाहिँ खोइ त खुसी खोइ।
चचे भन्दा यहाँ बहिनी नानीले कस्तो हेऱ्यो हो तपाईँलाई? चचे होइन बोइलर हो नि।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु दिनदिनै, तिमीले माया नगरे पनि गर्छु म चिनचिनै।
अनेरा राख्नु खानु न होला। उहाँ मिडियामा
त्यो मलाई भयो भयो, त्यो अहिले त्यहाँ यो बोरामा सबै लगाउँ न त्यहाँ ल।
तामाङ भाइजीको उहाँ के उहाँ
तामाङ, यहाँ तामाङ कोही छैन, पानी दिनु त मलाई।
लिम्बू, लिम्बूहरू।
ए यहाँ रहेछ ल, भयो।
चम्ची कति ल्याउनु पर्यो?
तामाङ सबै काला कहाँ हुन्छन् र फेरि सबै गोरा कहाँ हुन्छन्?
आफू तामाङ भएर अहिले तामाङ नै खोजिरहेको।
नखोल्नु कि अङ्कल बिचमा राख्नु गोपे।
जसले पनि आफ्नो जात खोज्छ त्यो हो, सही हो।
मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी,
मेरो ढुकढुकीमा तिमी ने हो, एक्टिङ गरिदिन्छु न त
गाजलु ती आँखा मेरा आँखा बीच नानी, त्यही नानीमा सलबलाउँदै बस्छौ तिमी पनि।
पनि चाहन्छु म तिमीलाई नै। हामी काम गर्नेछौँ र हाम्रो काम यति भइसकेको छ।
यहाँ चलाउनु। ओके, यो चाहिँ किन यो अलिकति स्टेप काटियो भन्नुहुन्छ भने नि, यो भाग चाहिँ अलिकति परै जानु होला है, अलिकति पर जानु होला। यो भाग किन काटियो भन्नुहुन्छ भने यो भाग चाहिँ यता बाहिरको भाग है विक्रम सर, यो बाहिरको भाग हो।
हो हो सही हो
जुन यो एउटा रड लगाइएको छ नि, यो र यो चाहिँ एउटा बरन्डा हो होइन।
हो हजुर हजुर
यहाँ बेन्ची राखेर यहाँ नानीहरू पढ्ने बस्न पनि सक्यो। यहाँ कोठा अब अघि सबै डिटेल्स भयो।
सही सही। यहाँ हावा खाने ठाउँ पनि भयो।
ओके, यो एउटा रुम भयो होइन, यो रुम भयो।
हो
यो रुम भइसकेपछि यहाँ त एउटा ढोका गयो नि त, यहाँ पनि, त्यहाँ पनि ढोका, यहाँ पनि अब उनीहरूको किचन भयो।
हो हो सही सही
ओके, यो पाइप किन यहाँ राखियो यसरी भन्नुहुन्छ भने नि, ओके यहाँ भाँडाकुँडा त यहाँ धुनु पर्यो, सम्झिनु त्यो नानीहरूले धुँदैछ धुँदैछ, पानी सलल गइरहेछ।
हो सही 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 गइरहेछ।
ओके, अनि यहाँ पकाउँदैछन्, हेर्नुहोस्, यहाँ पकाउँदैछन्, यहाँ पकाउँदैछन्, यहाँ धुँदैछन्, आलु धुन्छन् होइन।
यहाँ पकाउँदैछन्। हो, साग धुन्छन्, आलु धुन्छन्। हो, यहाँ कुन नानी हिँडेछ यसरी?
ओके, त्यसपछि यो अघि एकजना सानो सानो भाइ हिँड्यो। ओके, यहाँ एउटा इन्फर्मेसन, यो ढोका यहाँ आयो, यहाँबाट निस्क्यौँ, निस्केपछि त यो त बेसन त हेर्दैन, यहाँ बेसन त हुन्छ यसो हात धुने, तर पनि अब सुरुमा त हेर्दैन नि त।
हेर्दैन। हुन्छ हुन्छ हो
सरर यहाँ छोड्नु हट्नु हट्नु त्यहाँ सरर गएपछि यो टोइलेटको ढोका भयो, टोइलेटको ढोका भएपछि यता टोइलेट गयो गयो हो, टोइलेट पनि गरिसक्यो।
हो हो गयो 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 गरिसक्यो,
गरिसकेपछि फेरि अब हात पनि कहिले काहीँ ढिलो हुन्छ नि त धुनु, सर्लक्क आयो, अब त काम लाग्यो बेसन, सर्लक्क बेसनमा हात धुने, यो भित्तामा ठक्क ऐना लाउने, यस्तो कस्तो के छ बाल यताउति, यस्तो अब मानौ यहाँ ऐना छ, म यस्तो दिइरहेको छु ऐना पुरै जेल सेल यस्तो हो, ओके, यति भएपछि यहाँनिर बेसन भयो।
ढिलो हुन्छ, आयो। अब चाहिँ काम लाग्यो। हो, ऐनामा अनुहार हेर्ने यसरी। हो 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 हो
त्यसको लागि यो पाइप चाहिँ ठक्क लाएर यो पाइपको पानी चाहिँ यता बाहिर निस्क्यो।
हो हो हो।
यो बाहिर निस्केपछि यो पाइप फेरि सर्लक्क उता, यस विक्रम सर, उता पर खोलामा गयो।
ल तपाईँको म स्थगित राखेँ। एकछिन एकछिन सर, एकछिन एकछिन सर, एकछिन। यहाँ हाम्रो पाहुनाहरू आउनुभएको छ, अघि नै कार रोक्नु भएको थियो। अब उहाँहरूलाई हामी परिचय गराउँछौँ होइन, र उहाँ कहाँबाट आउनुभएको उहाँसँग चाहिँ हामी कुराकानी गर्नेछौँ।
छोटो छोटो बनाउँछु।
र हाम्रा काम गर्दै गर्दा होइन यहाँ खासै कोही पनि आएको थिएन, पहिलोचोटि तपाईँहरू नै आउनुभयो यो ठाउँमा होइन, त्यत्रो टाढोबाट।
ए सर हजुर, सायद सम्झिरहेको थिएँ।
हो हो,
ए हजुर हजुर,
उहाँ सर अलिक गोरो गोरो हुनुहुन्थ्यो, कालो कालो भइसक्नु भएछ घामबाट।
दिनभरि घाममा हिँडेको।
घाममा है, घाममा कालो कालो हुनुभयो।
हजुर,
हिजो कि कहिले खाटमा सुतेर कहाँ रिसाउँदै हुनुहुन्थ्यो।
ए हजुर,
उयो घाटमा होइन, उयो कार्टुन हो त्यो।
त्यहाँ पनि हो, खाटमा पनि हो, खाटमा पनि सुतेँ म,
ए
हजुर,
ए
थकाइ लाग्यो होइन।
यो घर चाहिँ यहाँ हाम्रो बहिनी अनु, यहाँ नमस्ते गर्नु।
यता नमस्ते गर्नु, यता सबैजना नमस्ते उहाँ सरलाई।
हाम्रो कोलेनिकाको सर हुनुहुन्छ होइन,
ए सबैले नमस्ते गर्नु हो।
ए हजुर हजुर,
ल हजुर हजुर,
साह्रै राम्रो पुण्य काम गर्नुभएको छ।
धन्यवाद यसको लागि चाहिँ। अब
अनि मैले एउटा कुरा चाहिँ के देखेँ भने यो दुईवटा घर पनि जस्तासम्म भइदियो हुन्थ्यो भन्ने चाहिँ मैले पनि है।
यो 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 भिडियो प्रत्यक्ष देखिराख्नु भएको छ, यो चाहिँ यही घरको जुन मृत्यु भयो नि उहाँहरूकै दुई भाइको हो होइन।
हजुर
अब यस्तो छ अवस्था, अब यो घरलाई ठक्क यसो जस्ता मात्रै भइदियो त।
भोलि यत्रो खर्च गरेर बनाउनु भएको छ होइन, आगो लागि भइहाल्यो भने त प्रत्यक्ष असर परिहाल्छ।
हजुर, हो हो हो, पर्छ पर्छ।
सही सही सही,
तसर्थ यो भिडियो हेर्नुभयो भने यो दुईवटा घरलाई पनि टिलिक्क यसो टिन लगाइदिनु भयो भने त होइन।
टिनै मात्रै भइदियो पनि धेरै।
हजुर हजुर, कसैले चाहिँ लु भाइ म लगाइदिन्छु है भनेर भनिदिनु भयो भने पनि धर्म हुन्छ भन्ने मैले आशा राखेँ होइन।
हो हो हजुर। अवस्था एकदमै नाजुक छ नि, यहाँ हेर्नुहोस् न माथि।
हजुर,
नमस्कार है सर, नमस्कार।
नमस्ते नमस्ते।
सरहरू धेरै देखिन्छ।
हजुर,
हजुर हजुर, अब यहाँ अलिकति काम यस्तै छ, हामीले यो मुनिको काम चाहिँ अलिक ढिलो भयो क्या, किनभने यो भिरालो थियो नि त, यसलाई सम्याउनै पर्यो, उ गर्नै पर्यो।
दुईटा भाइ र बहिनी चाहिँ कहाँ गयो अहिले?
भाइ यहाँ बसेर खाइरहेको छ, अहिले खाजा
हजुर,
सानो नानी कहाँ हो?
खाँदैछ। सानो कान्छी उता उता नक्कली नक्कली उता पर कहाँ गएको होला,
त्यो नक्कली चाहिँ
ए खाँदैछ खाँदैछ।
खाँदैछ, उसको फेमस नाम हो नक्कली।
हो नक्कली
त्यस्तै छ नि त अनि।
हो हो, देवेन्द्र लिम्बू
हजुर हजुर,
देवेन्द्र लिम्बू सर।
उहाँ तेह्रथुम
उहाँको तेह्रथुम। हजुर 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 हजुर, त्यस्तै छ।
हो। हो,
लु मसला पानी हालेर ल्याउनु।
लु अब खाजा साजा खायौँ, पेट अघायौँ। ल यो पाइप पनि एकदम फिट भयो सट्टसँगले। लु अब चाहिँ काम थालौँ
काम सुरु गरौँ म। आज त रातभरि भए पनि यो सकेर मात्रै हामी छुट्ने है, छुट्टी हुन्छ है, किनकि हामीले यो सबै ढलान गरिसक्यौँ भने भोलि काम गर्नको लागि भोलि एक दिन
होइन, त्यो त प्रत्यक्ष असर पर्ने भयो होइन। तसर्थ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूमा यो पनि जानकारी गराउन चाहे, यो दुईवटा घरमा पनि अब कति नै जाला, 30-40 हजारको टिन जाला होइन।
हो।
र तपाईँहरूले चाहिँ भाइ म लगाइदिन्छु मात्र।
थिएन होइन, यति भए पनि यसो
हो ठिक छ ठिक छ, ल हस्, ठुलो
हुन त सर हुन्छ।
कापी कलम
सहयोग हो हजुर।
हो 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 हो,
किन्नलाई हुन्छ।
ओहो धन्यवाद हजुरलाई है। यति हस्
ल सर हजुर
हस् हस् हजुर, फोन हात यस्तो छ, हात मिलाउँ भने
हस्, फेरि भेट्दै गरौँला न है।
हुन्छ, एकदम हेरेको हेरेको गर्छु सर।
हस् हस्, धन्यवाद हजुर।
हस् हस्, धन्यवाद।
हस् हस् हस्।
उहाँहरू आफ्नो यात्रा गर्दै गर्दा पनि यहाँ बाटोमा यहाँ देख्नु भएछ, अनि तसर्थ उहाँहरू पनि सर्लक्क आएर एकैछिन हेरेर जानुभयो, नानीहरूलाई पनि भेट्नुभयो। अनि त्यसपछि हाम्रो अनु बहिनीलाई लु चक्लेट बिस्कुट खानु है भनेर केही खर्च पनि दिएर जानुभयो। एकदमै खुसी लाग्यो, उहाँहरूको यात्रा सफल रहोस् म भन्न चाहेँ। र उहाँले एउटा कमेन्ट गरिहाल्नुभयो यहाँ आउने बित्तिकै, यो दुईवटा घर देखिराख्नु भएको छ, माइला र कान्छाको, अनि यो साइला र कान्छाको। उहाँहरूको साँचो भन्नुपर्दाखेरि अब साँचो कुरा है, दाजुभाइ हुन्, उहाँहरूकै घर बन्दैछ, तर किन श्रम गरेन भन्नुहुन्छ भने उहाँहरू दिनको ज्याला मजदुर गरेर खाने मान्छे हो। अनि मैले चाहिँ अब भने बरु तपाईँहरूको ज्याला हामी गरिदिन्छौँ, बरु यहाँ काम गर्नुहोस् भनिसकेपछि उहाँहरू पनि मान्नुभयो। अब एक दिन काम गरेन भने त उनीहरूको खाने बालबच्चा पाल्ने ठाउँै भएन, अनि त्यसरी पनि गर्नु भएन। अनि त्यो भएको कारणले गर्दाखेरि यो साँच्ची भन्नुपर्दा यो दुईवटा छानामा यसो जस्ताको टिन मात्रै लाउनु पाइयो भने पनि सायद यहाँ यो एरियामा घर भनेको अब यो पर अलिक परै भइहाल्यो, यो दुईवटा घर, यो तिनवटा घर, यति घरमा चाहिँ टिलिक्क टिन मासतिर पनि छ, त्यो पनि छ
यहाँ माथि माथितिर पनि छ, माथि हेर्नु होला दृश्यमा यस्तो हेर्नु, घरको छानो फाटेर चुइँदैछ, चौबन्दी र फरिया रुँदैछ भन्ने छ गीत छ नि एउटा, त्यस्तै भइरहेछ।
होइन, त्यहाँ पनि घरको छानो फाटेर कसो छ एकचोटि ल विक्रम सर,
घरको छानो फाटेर चुन्दैछ, चौबन्दी र फरिया रुँदैछ।
छानो फाटेर चौबन्दी फरिया रुँदैछ। हो
आहा, गीत पनि कस्तो मारी मारी गीत हुन्छ, मान्छेको जीवनमै परेको, जीवनमै आधारित गानाहरू हुन्छ।
हजुर, ओहो हो, हजुर हजुर।
हेर्नुहोस् त्यहाँनिर घरको छानो फाटिरहेको छ, हेर्नुहोस् दुलो छ, बर्खामा त त्यहाँ आकाशबाट परेको मुसलधारे पानी झर्छन् होला।
अनि अझै यताको छानो हेर्नुहोस्, घरको छानो पनि झरिसकेको छ होइन।
खरको छानो झरिसकेको छ।
हजुर हजुर,
ठिक भन्नुभयो उहाँले।
हो, एकदम राम्रो गर्नु भन्नुभयो, किनभने उहाँले भनेको कुरा तपाईँले कतिको चित्त बुझ्यो बुझेन एकचोटि कमेन्ट पनि गरिदिनु होला। र सहयोगी दाता सम्पूर्णलाई तपाईँहरू भनेको चाहिँ एउटा सहयोगी दाता मात्र नभएर भगवान्को अर्को रूप पनि हो क्या, म यति चाहिँ भन्छु। किनभने तपाईँहरूले गर्दाखेरि मरिसकेको मान्छेहरू बाँचेका छन् होइन, र कति भोगले छटपटाएका मानिसहरूले घाँस कपास पाएका छन्, घर नहुनेहरूले हेर्नुहोस् घर पाएका छन्। तपाईँहरू भनेको एउटा सहयोगी दाता नभनेर एउटा भगवान हो तपाईँहरू, म यति भन्न चाहेँ। र उहाँले गर्नुभएको यो कमेन्टले गर्दाखेरि सायद आएर उहाँले यति कम्प्लेन गरिसकेपछि सायद तपाईँलाई पनि लाग्छ फेर्नुपर्छ, एक सरो टिन त लगाइदिनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने हामीलाई खबर गरिदिनु होला। हाम्रो नम्बरमा वाट्सएप छ, वाट्सएपमा मेसेज गरिदिनु होला। हाम्रो फोनहरू त धेरै नै आउँछ, यदि फोन रिसिभ नभएको बेलामा चाहिँ अब गुनासो नगरिदिनु होला, म्यासेज छोडिराख्नुहोस्। हामी एक्टिभ छौँ, हामी केही समयपछि चाहिँ हामी हजुरहरूलाई रिप्लाई दिनेछौँ।